दिदीबहिनी फुपूहरूलाई कति धेरै रकम चाहिँ
ल, फोटोसुट कार्यक्रम हुँदैछ यहाँ।
म मौजा नौजे पैङ्गी लामा परिवारको ज्वाइँ, यो समाज, छोसो समाज, छोसो समाजहरू।
Hello everyone, welcome back to my YouTube channel. It's me Shanti. आज पनि न्यू भिडियोको साथमा उपस्थित भइसकेको छु। अनि आज 2082 साल 11 महिना 16 गतेको दिन राम्जे नम्जु पैङ्गी लामा चेलीबेटीहरूबाट जनकल्याण तमु समाजमा बाउमाइतीहरूलाई पार्टी दिएको भिडियो देखाउने छु। तपाईहरूलाई भिडियो कस्तो लाग्छ, प्रतिक्रिया दिनुहोला। ल, यहाँ लाइनमा छ है, लाइनमा खाजाको लागि आज लाइन धेरै भइरहेछ। दाजुभाइहरूले आज चाहिँ, हेलो, आयो? नमस्ते भाइ, नमस्ते। आयो? मलाई राम्रो देखा, हेर त। नमस्ते, नमस्ते, नमस्ते। यहाँ बज्यैहरू, बज्यै। के भयो? के भयो? के भयो? नथिङ। हामी घन्टीमा, घन्टीमा गा, घन्टीमा। ल खाऊ है भान्जीहरू राम्रोसँग। म आउँछु।
हेलो बुद्ध भाग्यमानी है।
आऊ, नमस्ते। ल, अब म पनि लाइनमा बस्छु है, खाजा खानको लागि। ल, हामी चाहिँ खाजा खान लाग्छौँ। ल, यहाँ दाजुभाइ टोलीहरू है।
बच्चेहरूको टोली।
हेलो बिसानो।
हेलो, आरामै
एकदम फ्यान्टास्टिक।
भर्खरै आएको खानु।
भर्खरै।
खायो। म यहाँ भिडियो खिच्दैछु। नमस्ते दिदी। हुन्छ, खानु खानु, बच्चाले खानु, केही भन्दैन, खानु, खानै आएको यहाँ, खानै आएको। खानु ल। ल बच्चेहरू दिदीहरू खानु, बच्चे खानु, बोक्नु। दिदी दिदी दिदीले कानै सुन्नु भएन क्या, कस्तो ब्लर आएको के, ब्लर आएको के, ब्लर आयो के, किन हो दिदी? ए मैले नदेखेको बजे भन, खै बजे भनेको, खै बजे भनेको, बिर्सियो, बिर्सियो मलाई, बिर्सियो? हँ? बजेलाई बिर्सिएछ यसले, बिर्सिएछ भाइ। खानु खानु। घन्टी, ए घन्टी किन्न आएको अस्ति गाउँमा? ए हामी गएको थियौँ नि गाउँ, झन् देखेन। अँ ए अस्ति हामी गएर आएको नि गाउँ, फेरि त्यही खाएर खाएर आएको। ए नौजना। खाऊ खाऊ। मुसी। ल क्याप्चर गरेछ है भन्ने के अझै
के रे?
उता गिजाको के बहिनी।
खिच्न पर्छ नि।
ल यहाँ दिदीहरू, दिदी बल्ल यताबाटको क्लियर आएछ, अघि उता त ब्लर आएको थियो। ल खानु है खानु। ल हाम्रो रामचेली परिवारहरू है सबै। के गरेछ लाउरेले? लाउरेले घन्टी बजाउँदै खा क्या हो, घन्टी बजाउँदै खा लाउरेले, घन्टी बजाएर अस्ति सपना नि घन्टी भन्यो क्या हो।
सबैले घन्टीमा उठेछ भन्छ। अब माग
घन्टी
पुरा गर्नुपर्छ रे मैले। अनि 22-23तिर आऊ है, त्यतिखेर माग पुरा गरिदिन्छु भनेको।
हो।
त्योभन्दा पहिला हुँदैन। 22-23तिर आउनु अनि माग पुरा गरिदिन्छु।
माग पुरा गरिदिन्छ अरे।
ल घन्टी घन्टी। त्यो उकाल न, उकाल। ल। मिठो भयो एकदम, एकदम मिठो भयो। आज दिदीबहिनीहरूले खतरा गरेछ भन्नुभयो क्या सबले।
मिठो छ? ल, धन्यवाद। मिठो छ।
मिठो छ।
ल, खुसी लाग्यो।
दिदीबहिनीहरूलाई एकदम धन्यवाद है, हामीलाई यस्तो मिठो मिठो खुलायो।
ल, मिठो भएर खाइदिएकोमा धन्यवाद। खुसी भएर सधैँ निरोगी हुने, यसरी खान पाउने है।
अनि फेरि अर्को वर्ष नि घन्टी भन्दै हिँड्ने।
पछाडि घन्टी बजाउँदै हिँड्ने। अनि भोलि 22-23तिर माग पुरा गर्ने।
ल, त्यही हो होइन माग?
अँ, यही हो।
माग, ल।
माग चाहिँ खानु पाउनु भने माग।
ल, त्यही हो। Welcome गरेको हो। ल।
म मौजा नौजे पैँकी लामा परिवारको ज्वाइँ। यो समाज, थोसो समाज, थोसो समाजरबै नि वर्तमान अध्यक्ष। क्यामाइ मो, क्यामाइ क्वें, क्यामाइ आउमो है, क्यामाइ सम्पूर्णलाई ङा छेवा ढोक र सैन्य अनुसार छेवा ढोक आशीर्वाद, नमस्ते र ले ले अभिवादन। र चु थोसोरबै समाजर, ङि समाजर, अन्नपूर्ण समाजर के पर्दी बिबरी क्यामाजी ङलाई चिबरी तामदी चु समाजर खबिजी तामदीलाई धेरै धन्यवाद मु। र चुरा के लब तेर, चब तेर, कने रमाइलो लब तेर कोही कमी बेसी जग्गा ताइसेन अरे।
ङा चाहिँ धेरै धेरै क्षमा प्रार्थी छु। र तियाँ मोजर भए नम्जु पैँकी लामा रिङचमी जी तोबेलै किन बिबिनो ङिलाई तोइ थाहा आरे बिबा कारणजी वा। अब ङ्यो मो ङा साडु भाइ, हाम्रो रेखा सालीको श्रीमान घरमा नै अलिकति दुर्घटना घटेकोले खला आहा रेखा मोब्दा यहाँ चोन्देर रेखा लामो होला। हो छ तबली चु सिटो लर चुकोते तलमाथि मुलाई अब चोबो भाकान्ना चोबेलै किन बिदो बिबै लबतिर ङै बिम्यो कमी कमजोरी जग्गा तलाई चर चाहिँ क्षमा प्रार्थी मु। र चमेरीमै विवाह अनुसार चाहिँ
मैले चाहिँ देखिनँ।
के अरे चु तोन्ना सुरुर औमो कुलबहादुर, अनि पदम कुमारी फुपू मेरो सासू, अनि जेठानहरूमा सुबेदार रामबहादुर गुरुङ।
छैन, सुबेदार रामबहादुर नै आएन।
अनि
कप्तान साहब कता गयो? कप्तान पनि हराइगयो।
क्याप्टेन गणेश बहादुर गुरुङ।
कप्तान ठुलो ठालु हरायो, कता गयो त ठुलो ठालु? रामबहादुर दाइ त माथि गएछ, कप्तान साहब कता गयो?
यो वाचन गर्दै जाँदाखेरि सायद मैले सिनियरिटीमा तलमाथि हुन सकिन्छ। त्यसमा चाहिँ जेठानहरूले चाहिँ नराम्रो नसोचिदिनु होला है, त्यसमा चाहिँ म क्षमा चाहन्छु। र त्यसमा चाहिँ अनि जसबहादुर गुरुङ, अनि सोमबहादुर गुरुङ, अब चेलीबेटीको भनाइअनुसार चाहिँ पहिला माइतीलाई, त्यो पछि चाहिँ ज्वाइँहरूलाई भन्ने कुरा छ है। अनि होमबहादुर गुरुङ,
बहादुर गुरुङ त उता पो रहेछ फेरि यहाँ।
अनि निरबहादुर गुरुङ, निरबहादुर गुरुङ।
वीरबहादुर।
त्यो पछि चित्रबहादुर गुरुङ। अनि नर्जङ गुरुङ। अनि चन्द्रबहादुर गुरुङ।
चन्द्रबहादुर लगाइदेऊ न।
आयु लामो रहेछ। लामो आयु हुने मेरो जेठान। अनि बुद्धबहादुर गुरुङ। अनि नरसिंह गुरुङ।
यसमा माइतीहरू कोही छुटिएको छ भनेदेखि ज्ञान चाहिँ छैन, त्यही भएर नै नामबाट नै उच्चारण गरिराखेको छु। बिलबहादुर गुरुङ, शेरबहादुर गुरुङ। यसमा चाहिँ उमेरले होइन, दिदीबहिनीको सिनियरिटी वाइज चाहिँ भनिराखेको छु है। सिनियरिटीमा चाहिँ अलिकति अगाडि पछाडि होला है। अनि रूपबहादुर गुरुङ, टिकाजित गुरुङ,
आउले मुख मात्रै लेख्छ भन्दा
अनि जगत बहादुर गुरुङ। वाह, भाइले चाहिँ आज सालीहरूसँग झ्याइँ झ्याइँ धेरै नाच्ने, आज चाहिँ सालीहरूलाई थकाउने हो भनिएको छ है। जेठानहरू, सालाहरू, दिदी सासूहरू, सालीहरू, साडु दाइ, साडु भाइहरू। पुच्छर घरको कान्छी फुपू, मेरो चाहिँ आमा है, देवी कुमारी गुरुङ, उहाँलाई पनि खाता लगाएर सम्मान गरिदिनु होला। र आमाको छोरी, हामी सबैको छोरी हो, छोरीलाई पनि खाता लगाएर सम्मान गरिदिनु होला। सम्मान गरिदिनु होला। परिवार, मिठो परिवार। अब सगरमाथा जस्तै सधैँ अटल भइरहेको सानो मिलेको परिवार हो। र आज सालीहरूले के भन्दैछ, आज भेनाहरूसँग पनि रमाइलो गरेर नाच्ने आमाहरू, भाउजूहरू, दाइ, भाइ।
ल, फोटोसुट कार्यक्रम हुँदैछ यहाँ।
भने अनि मेरो फुपू पुसेहरू, मेरो दिदीबहिनीहरू, सबैजनालाई साइनो अनुसारको सेवा हो। अनि आज चाहिँ हाम्रो यो नौचौकी रामजे थरबाट हामी दिदीबहिनी बाजेले बाबाआमाहरूलाई, हाम्रो बाबा माइतीहरूलाई एउटा सानो प्रोग्राम गरिरहेको छौँ। अनि यो हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भएको हाम्रो बाबा आमाहरू सबैजना हामी संयुक्त भइहाले हाम्रो सबै पुसेहरू।
सम्पूर्णलाई हाम्रो बाउमाइतीको तर्फबाट मुरी मुरी धन्यवाद है। चेलीबेटी, हाम्रो छोरीबेटी, चेलीबेटीहरूलाई है। र आज तपाईँहरूले बाउमाइतीको चेलीबेटी र हाम्रो छोरीहरू भनौँ न, हामीहरूलाई यति मिठो हामीलाई निम्ताएर यति मिठो खाना 84 व्यञ्जन बनाएर खुवाएकोमा।
समाज, माइती समाज, अब चेलीबेटी समाज, धेरैमा गएँ ग्रुपहरू, तर मलाई अहिले लाग्यो सबैभन्दा पहिला चाहिँ म हाम्रो यो सानो, अघि इन्द्रबहादुर भेनाले भन्नुभएको थियो नि, हाम्रो मौजा रामदेवीको सानो प्यारो ग्रुप समाज भनेर यहाँ आउनुपर्ने रहेछ होइन। समय परिस्थितिले जता जे जस्तो भएर पाँचौँ छैटौँमा आइपुगे पनि हजुरहरू सबैलाई धन्यवाद। म यहाँ आइपुगेँ। यो ग्रुपमा सुरुमा आउनुपर्ने रहेछ किन पनि लाग्छ भने मलाई एक त मेरो बाजे बराजुले मौजामा आएर बस्नुभयो, त्यहीँ घर जम गरेर बस्नुभयो। मेरो बाबाहरू, बाफे, फुपूहरू, काकाहरू, मेरो बाबा आफै पनि त्यहीँ जन्मिनुभयो, हुर्किनुभयो, हजुरहरूसँगै अब खेल्नुभयो होला, पढ्नुभयो होला, त्यहीँ बस्नुभयो होइन। मेरो आमा पनि कति वर्ष मौजामा बस्नुभयो।
म र मेरो ठुलो भाइ हामी पनि सानो।
थाहा भयो। उहाँ आनो साली चाहिँ मेरो चाहिँ उहाँको आमा मेरो कान्छी बजै है, उहाँको बाबा चाहिँ मेरो मामा। गर्दाखेरि उहाँ साली आनुबाट चाहिँ यो पालिमा दिदीबहिनीलाई मौजा राम्जे दिदीबहिनी मेरो फुपूहरूलाई थोरै भने पनि रकम यो शुभ कार्यमा चाहिँ म के अरे दान गर्छु भन्ने एउटा इच्छा राख्नुभएको छ। यसमा चाहिँ आनो सालीलाई दिदीबहिनी फुपूहरूलाई कति धेरै रकम चाहिँ 25,025 रुपियाँ ल सबैले तारिफ गरिदिनु होला। र फागको सम्पूर्ण देवी देवता र मौजाको घगम शुक्लचण्डी देउराली बरको देवता सबैले रक्षा गर्नु। उहाँको जीवन माइतीहरूको जस्तै लामो आयु भएर सधैँ सुस्वास्थ्य हुने है।
सेलरोटी।